आदरणीय दर्शक महानुभावहरू नमस्कार। म दीपक नेपाल, वैदिक दर्पण मेरो युट्युब च्यानलको तर्फबाट यहाँहरू सबैलाई स्वागत तथा अभिवादन गर्दछु। आज मैले पातञ्जल योग सूत्रको समाधिपाद अथवा पहिलो अध्याय को तेस्रो नम्बर सूत्र तदा द्रष्टु स्वरूपे अवस्थानम भन्ने सूत्र छ। यो अति गहन छ। त्यसको बारेमा मैले यसको व्याख्या गर्ने यथाशक्य कोसिस गर्नेछु। यहाँहरूले अवश्य पनि पहिला जस्तै मनन गरिदिनु होला, मन पराइदिनु होला भन्ने म आशा पनि गर्दछु। तदा द्रष्टु स्वरूपे अवस्थानम भनेपछि पतञ्जलीले के भन्नुभयो भने योगश्चित्तवृत्ति निरोध भन्नुभयो। नम्बर 2 सूत्रमा, माथिल्लो सूत्रमा योगको लक्ष्य, मुख्य लक्ष्य नै चित्तका वृत्तिहरू, सम्पूर्ण वृत्तिहरू निरोध गर्ने भन्नुभयो, जुन कुरा मैले अघिल्लो एपिसोडहरूमा नि भनिसकेको छु। अब त्यो चित्तको वृत्तिहरू निरोध भइसकेपछि के हुन्छ त भन्नुभयो। चित्तका वृत्तिहरू निरोध भइसकेपछि तदा द्रष्टु स्वरूपे अवस्थानम, अर्थात् यदा चित्तवृत्ति निरोध तदा द्रष्टु स्वरूपे अवस्थानम भन्नुभयो। त्यो भएपछि के हुन्छ? कैवल्य प्राप्त हुन्छ। योगी साधकहरूले जो कैवल्यको लागि अभिलाषी छ, मुमुक्षु छ, मुक्तिकामी छ अथवा निर्वाण प्राप्त गर्न चाहेको छ, उसले जब योग गरेको छ, अष्टाङ्ग योग, सम्पूर्ण योग उसले साधनाद्वारा सिद्धि प्राप्त गरेको छ भने उसलाई कैवल्य प्राप्त हुन्छ। कैवल्य प्राप्त हुनु भनेको के हो त भन्दाखेरि तदा द्रष्टु द्रष्टु स्वरूपे अवस्थानम। द्रष्टु भनेको द्रष्टाको, स्वरूपे भनेको आफ्नो सक्कली स्वरूप, अवस्थानम भनेको अवस्थिति प्राप्त हुन्छ भनेको भन्नुभयो। अब यसमा सबभन्दा बुझ्नुपर्ने के छ भन्दाखेरि तदा भनेपछि त त्यसपछि भइहाल्यो, जब चित्तवृत्ति, यावत चित्तवृत्तिहरू सम्पूर्णतया निरोध हुन्छ, तदा भने त्यसपछि द्रष्टाको त्यो आफ्नो स्वरूपमा अवस्थिति हुने अवस्थालाई हामीले विश्लेषण गर्दाखेरि यसमा मुख्य, यो सूत्रको मुख्य चाहिने कम्पोनेन्ट र तत्त्व भनेको द्रष्टा हो। अब द्रष्टा भनेको के हो? द्रष्टा भनेर देख्नेवाला हो साधारण भाषामा, हैन? त्यसले के देख्दछ भन्दाखेरि दृश्यलाई देख्दछ। दृश्य भनेको सिन हो, द्रष्टा भनेको सियर हो। देख्नेवाला द्रष्टा हो। जे कुरा देखिन्छ त्यसलाई दृश्य भनिन्छ। अब यो द्रष्टाको सम्बन्ध दृश्यसँग रहिरहने भयो र द्रष्टाले दृश्यको जे जति कुराहरू देख्दछ त्यसलाई दर्शन भनिन्छ, हैन? दृश्यति दर्शनम भनिन्छ नि। दृश्यते अनेन इति दर्शनम, दर्शनको खास परिभाषा। योग पनि दर्शन हो। योग दर्शन पनि हाम्रो वैदिक दर्शनमा षड दर्शनमध्ये मुख्य दर्शनमा आउँछ। अहिले चलेको दर्शन, सबभन्दा चलेको वैदिक दर्शनको मुख्य संसारभरि चलेको, हामी वैदिकहरूले, हिन्दूहरूले मात्रै होइन, अरू सम्पूर्ण अरू धर्मकाहरूले पनि योग गर्छन्। त्यो योग गरेपछि यही हामी कैवल्य प्राप्त गर्नको लागि हो, न कि आसन मात्रै गरेर व्यायाम गरेर शरीरलाई फुर्तिलो स्वस्थ बनाउने मात्रै होइन। योगको लक्ष्य त्यो होइन, पतञ्जलीले त्यो भन्नुभएको छैन। योगको लक्ष्य त चित्तवृत्ति निरोध गर्ने हो। चित्तवृत्ति निरोध भइसकेपछि द्रष्टा आफ्नो स्वरूपमा अवस्थिति हुन पुग्दछ। त्यो भएपछि उसलाई कैवल्य प्राप्त हुन्छ। कैवल्य प्राप्त भएपछि उसको पुनर्जन्म हुँदैन अथवा ऊ मुक्ति प्राप्त गर्दछ, उसको परमानन्द प्राप्ति हुन्छ अथवा परमात्मामा लय हुन्छ पनि भनेको छ। परमात्मा हामी जीवात्मा द्रष्टाको परमात्मामा जब संयोग हो योग इत्युक्तो जीवात्मा परमात्मा हो भन्नुभएको जस्तै याज्ञवल्क्यले भन्नुभएको कुरा हो यो। त्यो भने जस्तै अब स्वरूपे वस्थानम, द्रष्टाको स्वरूपे वस्थानम, स्वरूपमा अवस्थिति हुन्छ भने चाहिँ द्रष्टाको हो। द्रष्टा भने चाहिँ देख्नेवाला, के देख्छ? दृश्यलाई देख्दछ। दृश्यलाई देखेपछि उसलाई के अनुभूति हुन्छ? दर्शन हुन्छ। दर्शन प्राप्त भइसकेपछि द्रष्टाले दृश्यको दर्शन गरिसकेपछि उसलाई विभिन्न भावहरू, अनुभूतिहरू हुन्छ नि, सुख अथवा दुःखको अनुभूति। मुख्य मुख्य कुरा त्यो हो, आनन्दको अनुभूति हैन। जस्तै हामीले सिनेमामा फिल्म हेर्न सिनेमा हलमा जान्छौँ नि, सिनेमा हलमा जाँदाखेरि हामीले टिकट काटेर जब हलभित्र प्रवेश गर्छौँ, आफ्नो सिटमा बस्छौँ, बत्ती निप्छ, त्यसपछि सिनेमा सुरु हुन्छ। सिनेमा सुरु हुँदाखेरि त्यो हामी चाहिँ दर्शक चाहिँ द्रष्टा भयौँ सबैजना। त्यो सिनेमाको पर्दामा जुन स्क्रिनमा जे जति सिनेमाको दृश्यहरू चल्दछ ती सबै अब दृश्य भए। अब हामीले सिनेमा हेर्ने उद्देश्य चाहिँ के हो भन्दाखेरि मनोरञ्जन गर्नको लागि हो हैन। अब त्यसमा केही रमाइलो गर्नलाई जाने हो भनेपछि त्यहाँ सिनेमामा त विभिन्न चाहिँ नि यसको अध्यायहरू हुन्छ, सिनहरू आउँदै जान्छ, सुरु हुन्छ। त्यसपछि अहिले सबै हिरो हिरोइन भिलेन आदि इत्यादि त्यहाँको जे जति फिल्ममा चलेका कुराहरू छ त्यसले हामीलाई कहिले दुःखको अनुभूति हुन्छ, कहिले आनन्दको अनुभूति हुन्छ, कहिले क्रोधको हुन्छ, कहिले हास्यको हुन्छ हैन। विभिन्न किसिमका हाम्रो भावहरू उदय हुन्छन्। त्यो भावहरूले हामीलाई, त्यो इमोसन, त्यो प्यासनहरूले हाम्रो वृत्तिको, त्यो त सबै वृत्ति चलेको हो, हाम्रो मनभित्र चलेको वृत्ति चले जस्तै त्यो सिनेमा चलेको। यसमा एउटा मैले खालि तुलनात्मक भन्न खोजेको हो बुझाउनको लागि। जस्तो सिनेमामा जस्तो सिनहरू चल्छ त्यस्तै हाम्रो चित्तवृत्ति भनेको दृश्य हो भन्न खोजेको। चित्तवृत्तिमा जति पनि हाम्रो भावका तरङ्गहरू, वृत्तिका तरङ्गहरू, लहरहरू उठ्छ, कहिलेकाहीँ भयावह पनि हुन्छ, बडा एकदम उथलपुथल पनि हुन्छ, समुद्रको लहरमा ठुल्ठुलो छालहरू उठे जस्तो हुन्छ, कहिले के हुन्छ, कहिले शान्त पनि हुन्छ, कहिले आनन्द पनि हुन्छ। त्यस्तै हाम्रा चित्तका वृत्तिहरूमा जे त्यसको वृत्तिका तरङ्गहरू जे जति उठ्दछन्, लहरहरू उठ्दछन्, त्यो चित्तका वृत्तिहरू भनेको मन हो। त्यो मनले ग्रहण गर्छ। जति वृत्तिहरू चल्दछ, उठ्ने बित्तिकै मन बन्छ, त्यो चित्तका वृत्ति नै मनको ग्रहणको रूपमा जान्छ। त्यो मनले ग्रहण गरिसकेपछि जबसम्म मन हुन्छ तबसम्म हामीलाई सुख या दुःखको अनुभूति भइरहने हो, आनन्द अथवा बडा दिगदारीको अवस्थाको अनुभूति भइराख्ने भयो। त्यसकारण जब त्यो वृत्तिहरू निरोध भएर शान्त हुन्छ, त्यो वृत्तिहरू उठेको भाव तरङ्गहरू त त्यही समुद्रका लहरमा उठेका त्यही पानी त हो नि। बाहिरी अवस्थाले हावाहुरी आदिको कारणले उठेका त्यो भाव तरङ्ग उठेका लहरहरू जस्तै हाम्रो पनि रजोगुण र तमोगुणको कारणले उठ्ने अथवा बस्ने त्यो भाव तरङ्गहरू भइरहेको छ। जति जति रजोगुणको वृत्ति ज्यादा हुन्छ त्यति हाम्रो मनका वेगहरू पनि धेरै अधिकतर मात्रामा चल्न थाल्दछ। त्यसकारण त्यो मनलाई निरोध गर्नको लागि हामीले रजोगुण र तमोगुणलाई निषेध गर्न सक्नु पर्यो, सात्विक गुण भावमा आउन सक्नु पर्यो। सात्विक भाव चाहिँ शान्त अवस्था हो। त्यो भइसकेपछि अनि जब वृत्तिहरूको निरोध हुन्छ अथवा शान्त हुन्छ, शान्त भइसकेपछि त हामीले देख्ने दृश्य त चित्तवृत्तिमा जति चल्ने व्यवहार छ त्यो त द्रष्टाले देख्न पाउँदैन। द्रष्टाले जब देख्न नपाएपछि त्यो एक्लो भएको अनुभूति हुन्छ उसलाई। एक्लो भएपछि जब दृश्य लोप हुन्छ द्रष्टा पनि त्यहाँ बसिरहँदैन। नभएपछि उसको आफ्नो घर, द्रष्टाको आफ्नो घर भनेको त आत्मा हो। आत्माबाट चेतने कारणम नित्यम द्रष्टा पश्यति सर्व हि क्रिया भन्छ, यावत चित्तवृत्तिका क्रिया भने जस्तो। यो द्रष्टा भनेको आत्माको एउटा छाया जस्तै, आत्माको एउटा प्रतिनिधि भनौँ न। आत्माले डाइरेक्ट हाम्रो चित्तका वृत्तिहरू देख्ने होइन, भोक्ता होइन। भोक्ता त द्रष्टा हो, होइन? किनभने उसले आनन्दको उपभोग पनि गर्छ, दुःखको अनुभूति पनि गर्छ। अब त्यो हुनाले अब जब दृश्य नै नरहिसकेपछि त्यो द्रष्टाको आफ्नो स्वरूप भनेको आत्मा हो। त्यो आत्मामा गएर त्यो द्रष्टा आफ्नो स्वरूपमा गएर लय हुन्छ, विलीन हुन जान्छ। त्यो भइसकेपछि अनि चित्तवृत्ति निरोध, सम्पूर्णतया निरोध भएर द्रष्टाको आफ्नो स्वरूपमा पूर्णतया अवस्थित भइसकेपछि अनि ऊ कैवल्य, उसले कैवल्य प्राप्त गर्दछ, अथवा ऊ एक्लो भयो नि त। यो अवस्था चाहिँ तदा द्रष्टु स्वरूपे वस्थानम् हो। त्यो हुनाले यदा चित्तवृत्ति निरोध तदा द्रष्टु स्वरूपे वस्थानम्। अब यसको लागि एउटा उदाहरण, राम्रो उदाहरणको रूपमा म के भन्न सक्छु भने श्रीमद् भगवद् गीताको अध्याय 13 मा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ पहिलो श्लोकमा नै, इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतत् यो वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विद भन्नुभएको छ। यो शरीर हाम्रो खेत जस्तै हो अरे। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते, खेत जस्तै हो अरे। अनि यसलाई खेतलाई कसरी सुमर्नुपर्छ, कसरी राम्रो बाली उब्जाउने, कस्तो बिउ हाल्ने, कसरी हामीले मलिलो बनाउने, कतिखेर मल राख्ने र कतिखेर हामीले यसलाई गोड्ने, कतिखेर यो बाली लागेपछि हामीले यसलाई फसल लिने, यावत कुराको राम्रो जानकारी राम्रो कृषकले मात्रै जान्दछ। हामी सहरियाहरूले जान्दैनौँ यो कुरा, किनभने हामीले कहिले खेतमा काम गरेकै छैन, मैले चाहिँ मेरो व्यक्तिगत हिसाबले। त्यो हुनाले राम्रो कृषकले त्यो खेती किसानी कसरी गर्ने भन्ने कुरा उसलाई राम्रो ज्ञान हुन्छ। त्यसकारण सफल किसानले राम्रो फसल पनि उसले लगाउँछ, होइन, उसलाई प्रतिफल पनि त्यही अनुसार प्राप्त हुन्छ। अब त्यस्तै हाम्रो शरीर पनि एउटा खेत जस्तै भएको हुनाले, क्षेत्र भनेको भएको हुनाले त्यो त क्षेत्र भन्नुभयो। अब हाम्रो शरीर चाहिँ वास्तवमा एउटा राष्ट्र जस्तै पनि हो। अर्को ठाउँमा महाभारतमा यो शरीर हाम्रो नै राष्ट्र हो पनि भनिएको छ शान्ति पर्वमा है। किनभने क्षेत्र क्षेत्र मिलेर राष्ट्र बन्छ नि त। अब हामीहरूको शरीरमा पनि विभिन्न क्षेत्रहरू छ, होइन? अन्तस्करणको क्षेत्र छ, इन्द्रियको क्षेत्र छ, त्यसपछि आएर हामीले विषयका क्षेत्रहरू छन्, त्यसपछि शरीरको एकदम स्थूल शरीरको आफ्नो क्षेत्र छ, होइन? यो विभिन्न क्षेत्रहरू मिलेर सम्पूर्ण। अनि त्यसपछि आत्मा त छँदैछ। आत्मा नभइकन प्राण होइन, प्राण नभइकन उसको जीवन चल्दैन। मुख्यतः आत्मा तत्त्व नै हो। त्यो हुनाले विभिन्न क्षेत्रहरूमध्येमा सबभन्दा मुख्य क्षेत्र भनेको हाम्रो अन्तस्करण। अन्तस्करण भन्नाले मन, बुद्धि, अहङ्कार र चित्त। चित्त नै हो, चित्त सर्वोपरि हो, होइन? चित्त नै क्षेत्र हो। यो मुख्य क्षेत्र चाहिँ नि चित्त हो। त्यस कारण यो चित्तलाई कसरी सुमर्ने, कसरी राम्रो बनाउने, चित्तमा चित्तवृत्ति निरोध गरेर सम्पूर्ण चित्तलाई शुद्ध गरेर चित्तलाई शान्त बनाइसकेपछि अनि बल्ल हामीले द्रष्टाको दृष्टि चाहिँ नि बाहिरतिर अभिमुख नभइकन, बाहिरतिर बहिर्मुख नभइकन, अनि उसले द्रष्टाको आफ्नो दृष्टि आत्मातिर फर्किन्छ। आत्मातिर फर्किएपछि आत्मदर्शन प्राप्त हुन्छ। जब चित्त शुद्ध हुन्छ त्यसपछि मात्रै आत्मदर्शन प्राप्त हुन्छ है, आत्माको दर्शन हुन्छ। आत्माको दर्शन हुनु भनेको परमात्माको दर्शन हुनु पनि हो भनिएको छ वेदान्त शास्त्रहरूमा है। योगले चाहिँ नि त्यो कुरा त त्यति विधि भनेको छैन। अनि आत्मदर्शन प्राप्त हुन्छ। आत्मदर्शन प्राप्त भइसकेपछि आफ्नो स्वरूपको पूर्णतया ज्ञान हुन्छ। ओहो, आफ्नो शरीर त यस्तो दिव्य भव्य पो रहेछ भएको हुनाले त्यो आत्मामा म गएर लय हुन पाऊँ भनेर उसले अझ बढी ध्यान समाधि गरेर अझ उसले साधना अघि बढाउँछ। बढाइसकेपछि सम्पूर्ण चित्तका वृत्तिहरू निरोध हुन्छ अथवा दृश्यहरू चल्न छोड्छ। आफ्नो मनमा चल्ने, चित्तमा चल्ने मनका वृत्तिहरू, चित्तमा चल्ने वृत्तिहरू मन भनौँ, त्यो मनहरूको सम्पूर्णतया निषेध हुन्छ, निरोध हुन्छ। निरोध भइसकेपछि त्यो द्रष्टा आफ्नो स्वरूपमा, आफ्नो ओरिजिनल स्वरूप भनौँ न, यो त हाम्रो यो अहिलेको रूप त ओरिजिनल होइन, नक्कली स्वरूप हो यो, किनभने हाम्रो यो चेन्ज भइरहन्छ नि, परिवर्तनशील छ नि हाम्रो यो अहिलेको हाम्रो शरीर, अनुहार, यावत हाम्रो बुद्धि, यो त हाम्रो बुढो बुढो हुँदै गएपछि क्षीण हुँदै जान्छ। तर आत्मा र यो द्रष्टा भनेको कहिले पनि फरक हुँदैन। यो अपरिणामशील निर्विकार छ, यो विकार रहित छ। किनभने आत्माको प्रतिनिधि रूपमा द्रष्टाले आफ्नो चित्तलाई जहिले पनि ठिक ठाउँमा ल्याउन खोज्छ क्या। त्यो ठिक ठाउँमा ल्याउन सफल भएको द्रष्टा नै साक्षी अवस्थाको द्रष्टा हो त्यो। त्यो द्रष्टाले चित्तवृत्तिमा चलेका वृत्तिहरूसँग तादात्म्यता राखेर एकाकार भएर त्यो वृत्ति चले अनुसार आफू पनि दुखी हुने, वृत्तिहरू चित्तका वृत्तिहरू मनहरू चाहिँ दुःखको भावमा आछ भने आफू पनि दुखित हुने, मोज मजाको भावमा छ भने आफू पनि रमाउने, त्यस्तो हुँदैन। ऊ चाहिँ साक्षी जस्तो हुन्छ। जस्तै यो साक्षी भनेको कस्तो भन्दाखेरि एउटा डाक्टरले एउटा रोगीहरू उपचार गर्दाखेरि उसको क्लिनिकमा त जस्तै अस्पतालमा अब त्यो बिरामीको त लाइन हुन्छ, बिरामीहरू त असङ्ख्य बिरामीहरू उस कहाँ गएर उपचार गर्न जान्छन्। अब कसैलाई यति पीडा हुन्छ कि कसै भनौँ न, कसैले पेटको बिरामी छ भने एकदम मलाई त दुख्यो डाक्टर साहब, लौ न म त मर्न आँटेँ भनेर रोने, कराउने, चिच्याउने गर्न थाल्दछ। तर डाक्टरले नकराउनुहोस्, चुप लाग्नुहोस्, खै यता ल्याउनुहोस् भनेर उसले आफ्नै रोगलाई निदान गर्ने, पहिचान गर्नको लागि उसले छामछाम छमछम गरेर ऊ बिरामी कराइरहेको हुन्छ, पीडाले छटपटाइरहेको हुन्छ, डाक्टरलाई त्यो चिकित्सकलाई केही पनि फरक पर्दैन, उसले आफ्नो काम गरिरहेको हुन्छ। साक्षी भावको अवस्था भने सक्कली साक्षी भाव भने त्यो डाक्टरलाई भनिन्छ होइन। त्यस्तै यस्ता धेरै जीवनमा धेरै उदाहरणहरू आउँछन्। कोही मान्छेलाई अलिकति दुःख, सानो दुःख पर्ने बित्तिकै असाध्यै आत्तिने, मात्तिने, कराउने हुन्छ, आत्तिने हुन्छन्। कोही मान्छे कस्तो हुन्छ भने जस्तोसुकै ठुलो दुःख आए पनि उसको अनुहारमा खासै परिवर्तन भएको देखिँदैन होइन। अब कोही मान्छे धेरै सुखमा मात्तिने हुन्छ, तर त्यस्तो कसैले त्यस्तो नमात्तिने पनि हुन सक्छौँ। त्यो हुनाले त्यो वास्तवमा द्रष्टा भनेको अन्तरात्मालाई द्रष्टा भनिन्छ। भित्रको, हामीहरूको भित्रको स्थिति क्या होइन, म भित्रको म हो यो। साँच्ची भन्यो भने स्वात्मा पनि भनिन्छ यसलाई, परमात्मा अन्तरात्मा पनि भनिन्छ होइन, क्षेत्रज्ञ पनि भनिन्छ। धेरै यसका उपनामहरू छन्। साक्षी भनिन्छ। साक्षी चाहिँ नि साक्षी भावले हेर्ने होइन। जस्तै अब अदालतमा पनि मुद्दाको बहसहरू भइरहँदाखेरि वकिलले वादी प्रतिवादीको तर्फबाट बहस गरिरहेको हुन्छ, त्यो न्यायाधीश न्यायमूर्तिहरूले निष्पक्ष भावले साक्षी भावले हेरिरहेको हुन्छ नि, अन्तमा मात्रै निर्णय गर्छ नि।
होइन। उसले बिचमा कहिले पनि टोकस्दैन, हस्तक्षेप गर्नु पाउँदैन नि। त्यो लास्टमा उसले निर्णय गर्ने हो, फैसला सुनाउने हो, होइन। त्यस्तै त्यो न्यायमूर्ति बस्या जस्तै गरी द्रष्टा बसेको हुन्छ, होइन। अन्तिममा निर्णय गर्नुपर्ने त के हो भने उसले आत्मदर्शन गर्नु पर्यो, भित्रतिर झाँक्नु पर्यो। हाम्रो द्रष्टाको दृष्टि आत्मातिर अभिमुख हुनु पर्यो, केन्द्रीभूत हुनु पर्यो। त्यसपछि आत्मदर्शन, चित्तवृत्तिका यावत निरोध हुन लागेपछि आत्मदर्शन प्राप्त हुन्छ। भइसकेपछि ऊ चाहिँ आफ्नो स्वरूपमा, सक्कली स्वरूपमा अवस्थिति हुन्छ। यसलाई भगवद् गीतामा यसैलाई ब्राह्मी स्थिति भनेको छ। यसा ब्राह्मी स्थिति पार्थ नैनाम प्राप्य विमुह्यति भन्नुभएको छ अन्तिम दोस्रो श्लोकमा, अध्यायको अन्तिम श्लोकमा। यो नै ब्राह्मी स्थिति हो, ब्रह्मस्थिति हो भन्नुभएको छ। यो भएपछि द्रष्टा साधक मान्छेलाई मोह हुँदैन। मोह नहुनु भनेको राग र द्वेष नहुनु हो, काम क्रोध लोभ मोह आदि इत्यादिको भावहरू नआउनु हो, वृत्तिहरू नचल्ने हो। त्यो भएपछि ऊ एकदमै निष्पक्ष भावले साक्षी अवस्थामा रहेर बसेको द्रष्टा सफल द्रष्टा हुन्छ, होइन। नष्टो मोह स्मृति लब्धा, जब अर्जुनले भगवान कृष्णबाट सम्पूर्ण ज्ञान उसले प्राप्त गरिसकेपछि, उसले सुनेपछि, कुरा बुझेपछि उसले पछिबाट लास्टमा भन्छ नि, ल मेरो मोह नष्ट भयो, स्मृति लब्धा त्वत्प्रसादान मयाच्युत स्थितो अस्मि गत सन्देह। स्थितो अस्मि भनेको यही तदा द्रष्टु स्वरूपे अवस्थानम हो। म आत्मस्थितिमा आइपुगेँ, मेरो मोह नष्ट भयो, गत सन्देह, मेरो सम्पूर्ण संशय सन्देहहरू, शङ्का उपशङ्काहरू सम्पूर्ण भस्म भए। करिष्ये वचनम तव, अब म हजुरको जे भन्नुभएको छ म त्यो पालन गर्छु भनेर फालिसकेको धनुष बाण उठाएर ऊ युद्ध गर्न तम्सिन्छन्, होइन। भनेपछि आफ्नो सक्कली स्वरूप उसले उसको क्षेत्रीयको आफ्नो स्वरूप, उसको कर्तव्य, काम कर्तव्यकोलाई सम्झाउनु भयो भने उसको स्वरूप त त्यहाँ छ नि, उसको चाहिँ नि आफ्नो स्वभाव त के छ भने ऊ त त्यहाँ युद्ध गर्न आएको योद्धा, सफल योद्धा। त्यो पनि त्यो हुनुको लागि उहाँले एउटा झन्डै नपुंसक भएर ऊ थचक्क बसिसकेको अर्जुनलाई फेरि पुनर्जागृत गराइदिनुहुन्छ, होइन। हामी पनि त्यस्तै हुन सक्नुपर्छ। योगका विभिन्न साधनाहरूको माध्यमबाट, अष्टाङ्ग योगबाट र समाधिपादमा समाधिका विभिन्न चरणहरू छन्। समाधिमा पुग्नुको लागि ध्यानमा प्रविष्ट गर्नु पर्यो, ध्यानको लागि धारणा चाहियो, धारणाको लागि प्रत्याहार चाहियो, होइन। पहिला बहिरङ्ग योग सिद्धि भइसकेपछि अनि अन्तरङ्ग योगमा प्रवेश गर्ने हो। यम नियम आसन प्राणायाम र प्रत्याहारद्वारा हामी सम्पूर्ण रूपमा सिद्धि भइसकेपछि अनि बल्ल धारणा ध्यान, त्यसपछि समाधि। समाधिका पनि धेरै चरणहरू छन्। अन्तिम समाधि भनेको निर्बीज समाधि हो, असम्प्रज्ञात समाधि हो, धर्ममेयको समाधि पनि भनिन्छ। त्यो भइसकेपछि सम्पूर्ण वृत्तिहरू निरोध हुन्छ। निरोध भएपछि त्यो चित्तको आफ्नो काम पनि अथवा हाम्रो सम्पूर्ण प्रकृतिका ती मानसिक अवयवहरू छन्, ती सबै त्यसको आफसे आफ जरुरत हुँदैन द्रष्टालाई। त्यसपछि उसले कैवल्य प्राप्त गर्ने हो। अब यसमा चाहिँ हामीहरूको के छ भने हामीले बुझ्न पर्ने चाहिँ नि यो जबसम्म चित्तको वृत्तिहरू निरोध हुँदैन तबसम्म हाम्रो आफ्नो स्वरूपमा हामी पुग्दैनौँ भनेको छ। भनेको जस्तै हामी सुत्दाखेरि हामीले विभिन्न सपनाहरू देख्दाखेरि विभिन्न किसिमको भावहरूले गर्दाखेरि हामी धेरै थरीका भएर हामीले त्यहाँ यावत कृत्य व्यवहार गरिरहेका हुन्छौँ। सपना देख्दाखेरि कस्तो हुन्छ, जब अनि सपनाबाट बिउजेपछि जाग्रत अवस्थामा आएपछि ए त यो त म होइन नि, म त यस्तो पो हो त, मैले त के के देखेछु, भनेर आफूलाई बोध हुन्छ नि। त्यस्तै जब चित्तवृत्ति निरोध भएर हामी आत्मस्थितिमा हामी पुग्दछौँ, त्यो भइसकेपछि हाम्रो चाहिँ सक्कली जाग्रत अवस्था त्यो हो क्या। यो त अहिले हामी एक किसिमको सपनामा जस्तै छौँ। जुन अहिले जुन हाम्रो जुन संसार छ, जुन शरीर छ, जे हाम्रो व्यवहार छ, जे हाम्रो संस्कार छ, जे संस्कृति छ, जे शिक्षा छ, यो सबै यो कस्तो भने हामीले खालि एक किसिमको पेट पाल्नको लागि पढ्छौँ होइन। पढेर ठुलो मान्छे भएर ठुलो पोस्टमा जागिर खाने, ठुलो पोस्टमा जागिर खाएपछि अथवा ठुलो व्यापार गर्न सक्छौँ। ठुलो व्यापार गर्न सकेपछि पैसा धेरै कमाइन्छ, पैसा धेरै कमाइन्छ, हामीले मजमजा गर्न पाइन्छ, संसारमा रमाउनु पाइन्छ, भोग गर्न पाइन्छ होइन। त्यो हामीहरू शिक्षा नै त्यसैमा आधारित छ क्या। अब सम्पूर्ण मानिसहरू यसैमा अल्मलिया छन्। वास्तवमा योगमा त के भन्छ भन्दाखेरि जति भोग गरिसकेपछि एक किसिमको वैराग्य हुन्छ मानिसहरूलाई एउटा अवस्थामा। जस्तै बुद्धलाई पनि यौवना अवस्थामा नै वैराग्य प्राप्त भयो नि होइन। हुन त सबैजना वैराग्य भयो भने यो फेरि संसार कसले चलाउने हो, खेत कसले रोप्ने हो, त्यो पनि प्रश्न हुन्छ। तर सच्चा साधक जसले म योगद्वारा चित्तवृत्ति निरोध गरेर सम्पूर्ण हाम्रो चित्तलाई शुद्धि गर्छौँ, शान्त बनाउँछौँ, त्यति हामी सफल पनि हुन्छौँ क्या। ज्ञान पनि हामीलाई त्यही अनुसार फुर्दछ। जबसम्म चित्तका वृत्तिहरू चलिरहन्छ विभिन्न किसिमको भावहरूमा, नचाहिने नचाहिने होइन, नकारात्मक भावहरूले गर्दाखेरि हामीलाई ज्ञान फुर्दैन, ज्ञान फुर्दैन, हाम्रो रिसेप्टिभ पावर होइन। हामीले पढ्दाखेरि कुनै ठुलो मान्छे सन्त महात्माहरूले भनेको कुरा पनि हामी बुझ्दैनौँ। चित्तवृत्ति, चित्त जब शुद्ध हुन थाल्दछ त्यसपछि हरेक कुरा बुझ्ने, ज्ञान लिने अथवा हुँदा हुँदा एउटा समाधिको अवस्था प्राप्त गरिसकेपछि त बाह्य अवस्थाका धेरै कुराहरू पढिरहनु पनि पर्दैन। अलिकति पढ्यो भने, अलिकति गुरुले भनेको वचन सुन्यो भने हामीलाई पुग्छ। त्यो चाहिँ हामीहरूको वैदिक शास्त्रमा यस्ता धेरै कुराहरू छन् हामीलाई भनिएका कुराहरू। त्यस कारण हाम्रो त आत्मोन्नतिको लागि नै हामीले योग गर्ने हो, आत्मोन्नतिको लागि नै हामीले अध्ययन गर्ने हो, पढ्ने हो, शिक्षा लिने हो होइन। त्यसैको लागि हो नि। खालि मैले भर्खरै भने कुनै पैसा कमाउनुको लागि, मोज गर्नको लागि होइन, संसारमा रमाउनुको लागि मात्रै हामीले पढ्ने त होइन। यो कुरा चाहिँ हामीले बडा विचार गर्नुपर्छ। र त्यस्तै शिक्षा पनि अहिले शिक्षा पनि त्यस्तै किसिमको भइरहेछ। यस्तो किसिमको आत्मिक आध्यात्मिक उन्नयन गर्ने, आत्मोद्धार गर्ने भनेको शिक्षा त्यति विधि चलेको देखिँदैन। स्कुलहरूमा त छँदैछ स्कुल कलेजमा होइन। अब हामीले चाहिँ नि यसैलाई नै अलिकति आफूले बुझ्न सक्यौँ भने हामीले अरूलाई पनि बुझाउन सक्छौँ भन्ने कुरा हो। अब योभन्दा पछिको अङ्कमा के छ भन्दाखेरि वृत्ति सारूप्य मितरत्र भन्ने आउँछ, यहीसँग सम्बन्धित छ। के हो वृत्ति सारूप्य हुनु भनेको द्रष्टाको चित्तवृत्तिसँग जबसम्म एकाकार हुन्छ अथवा त्यही अनुसार त्यो वृत्ति अनुसार उसको मनमा आउने सुख दुःख उसले अनुभूति गर्छ, तब के हुन्छ त्यो अवस्थामा र वृत्तिहरू कति किसिमका छन् त्यो पछिल्लो अङ्कमा म भन्नेछु। अहिलेलाई मैले छोटकरी रूपमा एउटा विभिन्न उदाहरण दिएर हामी क्षेत्रज्ञ हुन सकौँ, हामी मनमा चलेका मनलाई आनन्द दिने, मनोरञ्जन मात्रै गर्ने होइन, यसमा रमाउने, सांसारिक विषयमा रमाउने गर्न थाल्यो भने त हाम्रो चित्तवृत्ति कहिले पनि शान्त हुँदैन। त्यस कारणले सम्पूर्ण चित्तका वृत्तिहरू, विषयगत वृत्तिहरूलाई निरोध नभएसम्म हामीले आत्मदर्शन प्राप्त गर्न सक्दैनौँ। आत्मदर्शन प्राप्त नभएसम्म हामीले आत्मस्थिति प्राप्त गर्न सक्दैनौँ। त्यसैलाई नै हामीले मुख्य ध्येय बनाएर योग कर्ममा लागौँ भन्ने मेरो आग्रह हो। म जहाँ पनि त्यो भन्छु। तर अहिलेको योग कस्तो चलेको छ भने खालि शरीरलाई स्वस्थ राख्ने, व्यायाम केन्द्रित होइन, त्यस्तो नाचगान केन्द्रित, नाचगानमा रमाउने, योगमा पनि नाच्न थालेका छन् अहिले धेरै साथीहरू, धेरै ठाउँमा। सक्कली योग चाहिँ नि त्यति भइरहेको देखिँदैन। त्यस कारण मेरो आग्रह र उद्देश्य के हो भन्दाखेरि यसलाई शरीरलाई मात्रै स्वस्थ त राख्नुपर्छ। शरीर स्वस्थ नै भएन भने हामीले कसरी फेरि साधना गर्न सक्छौँ र शरीर माध्यम खलु धर्म साधनम भनेका छन् कालिदासले होइन, महाकवि कालिदासले। त्यस कारण हामीले शरीरलाई स्वस्थ मात्रै राखेर यसको कुनै योगको लक्ष्य र उद्देश्य प्राप्त गर्न सक्दैनौँ हामीले। यो कुरालाई अलि बुझ्दै गयौँ भने यो धेरै इन्ट्रेस्टिङ छ, धेरै महत्त्वपूर्ण पनि छ, हाम्रो जीवनमा काम लाग्ने पनि छ। यसलाई अलि मनन, चिन्तन मनन गरौँ भन्ने मेरो आग्रह छ। धन्यवाद।